एउटा क्वेसन सोधिरहनु भएको थियो, यसको एन्सर दिनु पऱ्यो क्या। यता हेर्नु त, यता हेर्नु न, अलिक यस्तो मजाले बस्नु न, क्वेसन सोध्छ।
साथीहरू म चाहिँ रुम पनि आइसकेको छ, सब चाहिँ चिया पकाएर खानु पऱ्यो हल्का कफी, अनि कफी खाएर जानु पऱ्यो।
ल्यान्डमा चाहिँ होइन, लाइक हुन्छ नि, कसरी पैसा दिन्छ काम गर्नेलाई, घन्टाको कसरी दिन्छ अरे।
हामी चाहिँ लिमुनी भन्ने होटेलमा आइरहेको थियौँ सोध्नको लागि भ्याकेन्सी छ कि भनेर के। Hello everyone, welcome back to my new vlog. This is Dinesh Khadka. यसो हेर्न सन्चै हुन्छ म पनि एकदम धेरै नै सन्चै साथीहरू। सो आज भ्लग पनि स्टार्ट भइसकेको छ, नयाँ दिन नयाँ भ्लग। अनि यसो साथीहरू जसमा चाहिँ रुम जाँदैछु, म बाहिर आएको थिएँ अनि मैले भ्लगहरू पुरै बनाइसकेको थिएँ, तर के भएछ भने मेरो भ्लगमा कुनैमा पनि साउन्डै आएन क्या। अनि जस्ट फेरि मैले भ्लग स्टार्ट गर्दैछु। अनि अहिले चाहिँ म घर जाँदैछु साथीहरू। अनि जो चाहिँ आजको दिनहरू जे हुन्छ जस्तो हुन्छ त्यस्तै देखाउँछु भन्ने सोचेँ, तर आजको दिनहरू यस्तो उस्तो नै होला जस्तो छ। अनि सो फेरि म जानु चाहिँ फेरि बाहिर जान्छु रुममा आएर, अनि जस्ट यसो चिया खाएर जान्छु भनेर सोचेर चाहिँ म रुममा आएको। अनि त्यही हो साथीहरू, सबैजनाले मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला। आज पहिलोचोटि मेरो भिडियो हेर्नुहुँदैछ भने, अनि मेरो यो भिडियोलाई लाइक पनि गरिदिनु होला र धेरै समय पुऱ्याइदिनु होला। आज चाहिँ साथीहरू फेरि हिउँ पर्ला जस्तो थियो, अघि चाहिँ थोरै थोरै परिरहेको थियो नि, फेरि अहिले चाहिँ बिलिसकेको छ। त्यो जस्तै पानी जस्तो हिउँ पऱ्यो भने चाहिँ एकैछिनमै बिलिहाल्छ क्या साथीहरू। सो त्यही भएर हो, अघि नैसम्म चाहिँ राम्रै परिरहेको थियो, सेतै अनि फेरि बिलिसकेछ।
साथीहरू म चाहिँ रुम पनि आइसकेको छ, सब चाहिँ चिया पकाएर खानु पऱ्यो हल्का कफी, अनि कफी खाएर जानु पऱ्यो। चिया ताप्दैछ, कतिवटा पाक्छ। अनि सो जान्छु साथीहरू बाहिर लास्ट चिसो म अर्को कपडा लाएर जानु पऱ्यो, अति चिसो भयो यार बाहिर त। मलाई बुढी पनि आउनुहुन्छ होला त्यति बेलासम्म त। त्यो साथीहरू वाक्क दिक्क लागिसक्यो यार, काम नपाएर बिचोक छ भन्ने जस्तो तनाव छ।
साथीहरू म चाहिँ निस्किसकेँ रुमबाट, अनि रुममा आएँ यसो बसेँ एक घन्टा जस्तो, अनि फेरि हिँड्ने अल्छी लाग्छ नि त होइन, बस्दा बस्दा वाक्क दिक्क लाग्छ भनेर बरु रुममा बस्यो भने दुनियाँ दिवानाको सोच आउँछ, बरु बाहिर हिँड्यो भने आनन्द होइन, कोही मान्छेहरू चिनिन्छ भने चाहिँ बरु यसो भेट्यो भने यसो सोध्यो होइन, अनि बरु यसो होटल हेरेर गयो भने यसो सोध्न पाइन्छ नि त। त्यही भएर बाहिर निस्किरहेको हुन्छु प्रायः म, बाहिरतिर हिँडिरहेको हुन्छु आजभोलि। पहिला पहिला रुममा बस्थेँ किनकि मसँग उयो पनि छ नि त, के अरे भन्छ नि टिकट पनि छ, एचएसएल मैले लोड पनि गराएको छु, अनि त्यसलाई पनि सदुपयोग गर्नु पऱ्यो होइन, किनकि त्यसमा लोड गरेर फेरि हिँडेन भने त पुरै खाली हुन्छ नि त। सो त्यसले गर्दाखेरि सोचिरहेको थिएँ हिउँ पर्दैन होला, अब हिउँ पर्ने समय सक्यो होला भनेको, फेरि अब हिउँ पर्ला जस्तो भयो समय पुरै। आज अघि परिरहेको थियो हल्का हल्का, अब पुरै धुम्म भयो नि त, अनि पुरै चिसो पनि बढ्यो भनेपछि चाहिँ अब हिउँ पर्ने चान्स चाहिँ एकदमै हुन्छ, किनकि पुरा चिसो चिसो बढ्यो भने, आज चिसो भयो भने भोलितिर हिउँ पर्ने चान्स हुन्छ क्या। सो मैले वेदर हेरेको छैन, सो हेर्नुपर्ने छ पर्छ कि पर्दैन भनेर। अनि मैले सोचेको थिएँ अब चाहिँ पुरा हरियाली हुने भयो भनेर सोचिरहेको थिएँ, अब हिउँ पर्ने भने त हरियाली हुन्छ नि त, त्यो सोचेको थिएँ, तर फेरि हिउँ पर्ला जस्तो भयो। लास्ट चिसो छ यार साथी, चिसो चाहिँ। तर साथीहरू अहिले चाहिँ म ट्रेन चढिसकेँ, अब चाहिँ ट्रेन हिँड आएर बुढी पनि बाटोमा आइपुग्यो भन्दै थियो, सो त्यो बाटोमा भेटिन्छ होला आज। बस ट्रेनमा आइपुगेँ फाइनली, बुढी पनि आइसक्नुभयो।
लु यता बसौँ न।
भिडियो भएको रहन्छ क्या, भिडियो बनायो होला भनेर बुढी पनि आइसक्नुभयो साथीहरू। यहाँ चाहिँ बुढी हुनुहुन्छ, पुरै भिडियो गरिरहेको थिएँ, भिडियो भएको छैन। आज के भएको छ, घरि साउन्ड आउँदैन घरि भिडियो आउँदैन यार, अचम्मै लागिसक्यो मलाई त। कहाँ हिँड्नुभएको फेरि यो मान्छेसँग त्यस्तै झ्याउ लाग्छ क्या मलाई। कहाँ हिँड्नुभएको? हामी चाहिँ लिमुनी भन्ने होटेलमा आइरहेको थियौँ सोध्नको लागि भ्याकेन्सी छ कि भनेर, के खालको कस्तै छ भनेर, तर छैन अरे यार साथीहरू। जाउँ बुढी यताबाट बाहिर निस्किनु होला, तलबाट हो, यहाँ निस्किँदो रहेछ त, कहाँ हो यो चाहिँ? ए बाहिर निस्केको, जाउँ न तल जानु, टोइलेट जाउँ न। सब यस्तो यस्तो रहेछ यहाँ चाहिँ साथीहरू।
भने होइन कि
साथीहरू अहिले चाहिँ हामी एकदम राम्रो ठाउँमा आइसक्यौँ, यहाँको त्रिपुला मलको। यो चाहिँ मलाई एकदम मन परेन, पहिला नै हामी आइरहन्थ्यौँ, जसमा चाहिँ खुब राम्रो लाग्छ यहाँ चाहिँ। अनि टोइलेट चाहिँ भन्नुहुन्छ भने उतै छ बुढी, यहाँ चाहिँ फिल्म हल हो यो, टोइलेट उहाँ छ क्या।
त्यहाँबाट जानु मिल्दैन भने होइन। अनि के भने
र अहिले चाहिँ हामी यता आइसक्यौँ बाहिर।
म त रुममै आइपुग्छु हो कि क्या है भोलिदेखि त उतै।
कस्तो म रुममै पर्खेँ नि, हुन्छ आइपुग्नु न ल, बाटोमा चाहिँ भेट हुन्छ ल।
नै के बाटोमा भेटिन्छ ठ्याक्कै ट्रेनमा,
ल त्यही हो साथीहरू, अब चाहिँ हामी यता आइसक्यौँ।
ट्रेन चढ्ने ठाउँमा।
यता यस्तो कामहरू सोध्नु थियो हल्का हल्का, अनि कामहरू पनि सोधियो, सोधिनँ चाहिँ केही उखाडिएन लाग्यो। अब
साथीहरू म चाहिँ बाहिर गएको थिएँ नि त, अनि सो भर्खरै आइपुगेँ रुममा। यस्तो खुट्टा दुख्यो त बुढी यस्तो। आज के छ हौ त्यो मोबाइल अफ गर्नु न, कपिराइट लाग्छ मेरो भिडियोमा। अनि साथीहरू यस्तै छ जिन्दगी, अनि दिनहरू बित्दैछ। फाइनली फिनल्यान्ड आएको पनि 5 महिना पुगिसक्यो। ए साँच्चै होइन, सबले एउटा क्वेसन सोधिरहनु भएको थियो, यसको एन्सर दिनु पऱ्यो क्या। यता हेर्नु त, यता हेर्नु न, अलिक यस्तो मजाले बस्नु न, क्वेसन सोध्छ।
यो फिनल्यान्डमा चाहिँ होइन, लाइक हुन्छ नि, कसरी पैसा दिन्छ काम गर्नेलाई, घन्टाको कसरी दिन्छ अरे?
काम गरेर।
होइन, तपाईँ नभए सुन्नुभएको होला नि त कसैबाट, कति दिन्छ अरे पर आवर?
11।
ठुलो भन्नु न।
ठुलो बोल्यो भने मारिहाल्छ। 11 पोइन्ट समथिङ क्लिनिङमा चाहिँ भन्छन् होइन, अनि नर्मल्ली रेस्टुरेन्टहरूमा चाहिँ 10 पनि दिन्छन् भन्ने सुनेको छु। नेपालीमा चाहिँ 9 दिन्छन्, 9।
नौ रे, कसले भने?
सोचेको सोच, त्यो एउटा दाइ काम गर्नुहुन्थ्यो, त्यही केटीको दाइ क्या, लन्ड्री गर्दा।
ए, 9 रुपियाँ दिन्छ नि अरे। अनि स्टुडेन्टले यहाँ काम पायो भने पढ्दै फी तिर्दै खानु बस्नु पुऱ्याउँछ? इफ काम पायो भने पुऱ्याउँदैन?
फी अनुसार मैले त।
त्यही साथीहरू भन्दै आज भिडियो हेर्नु हुन्छ। Thank you so watching my video. Keep loving, keep supporting.